दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। सरकारलाई राष्ट्रपतिको सुझाव, चुनावको मिति तयमा दायाँ बायाँ नहुने गरी ध्यान केन्द्रित गर्नुहोस्। ओलीलाई ईश्वर पोखरेलले भने अभिभावक भएर बस्नुहोस्, नेतृत्व हामीलाई दिनुहोस्। सन्तोष चालिसेले 3.5 करोड बढीको मुद्दामा कसरी लायो त उनलाई भ्रष्टाचारको मुद्दा निकै महत्त्वपूर्ण। एमाले केन्द्रीय कमिटीमा युवालाई 5% कोटा। E7 भिसामा कोरियामा भिसायुक्त काम गर्नको लागि पठाइने कार्यविधि फुकुवा भएको छ। सुरक्षा परिषदको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश। सिंहदरबार गेटमा जेन्जीहरूको घाइते आज पनि धरना। नेकपा एमालेको निर्वाचन तालिका सार्वजनिक, मतदान पुस 1 गतेबाट हुने। बन्द सत्रमा एमाले नेतृत्वमा ओलीलाई पोखरेलको चुनौती। प्रधानमन्त्री कार्कीले आफैसँग राख्न चाहिन् कुन कुन मन्त्रालय त आखिर किन भन्ने विषयले पनि सामाजिक सञ्जाल तात्यो। पूर्णबहादुर खड्काले 13 दिनसम्म बनाएनन् विधान संशोधन मस्यौदा समिति। मुलुकमा तानावाद, कृपावाद र पक्षताको अन्त्य गर्नुपर्ने प्रधानमन्त्रीको भनाई। काङ्ग्रेस नेता चालिसे विरुद्ध भ्रष्टाचार लागेको आरोपमा एमालेको आपत्ति। एमाले नेतृत्व चयन सर्वसम्मत हुन नसके विद्युतीय भोटिङ मेसिनबाट गर्ने र ईश्वर पोखरेलले बन्द सत्रमा छुट्टै अवधारणा प्रस्तुत गरेपछि ओलीको आलोचना। एमाले 29 पदाधिकारी सहितको 301 केन्द्रीय सदस्य कमिटी बनाउने प्रस्तावमा बन्द सत्र। अस्ट्रेलियामा गोलीकाण्ड, मृतकको संख्या 10 पुग्यो, 40 जना घाइते। ओलीको टिम मिलाउन तोड्यो एमाले विधान। डेडिकेट विवाद कुलमानलाई विधि शास्त्र सम्झाउँदै सर्वोच्चले पुनरावलोकन सुन्नुपर्ने आदेश। र सुमनलाई प्रश्न, तपाई अचेल कता उभिनु भएको छ? रवि छवि र जिग्मीको बारेमा निकै महत्त्वपूर्ण समाचार रहेको छ भने सबै काण्डहरू अर्थात् सबै भ्रष्टाचारहरूको फाइल आज सम्भवतः सर्वोच्चले खोल्ने बताएको छ। सर्वोच्चले फाइल खोल्यो भने कुन कुन वरिष्ठ नेता, कुन कुन भिभिआइपी पर्लान् त, यो निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया सुरु गरौँ पहिलो र विशेष समाचार। हिजोदेखि सुरु भएको महाधिवेशन 29 गतेसम्मका लागि तय भएको थियो, तर महाधिवेशनको अवधि लम्बिने भएको छ। केन्द्रीय निर्वाचन आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार पुस 1 गते दिउँसो 11 बजेबाट मतदान हुने भएको छ। मतदान 1 गतेलाई तोकिएसँगै महाधिवेशनको अवधि पनि लम्बिने देखिएको छ। यद्यपि नेताहरूले सहमतिको प्रयास भइरहेको बताएका छन्। हिजो भक्तपुर सल्लाघारीमा उद्घाटन भएको महाधिवेशन आजबाट भृकुटी मण्डलमा बन्द सत्र भएको थियो र अब कसरी अगाडि जाने भन्नेमा एमाले भित्र नेतृत्व चयनको प्रक्रियामा रस्साकसी देखिएको छ। सरकारलाई राष्ट्रपतिको सुझाव, चुनावको मितिमा दायाँ बायाँ नहुने गरी ध्यान केन्द्रित गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको फागुन 21 गते निर्वाचनको मिति दायाँ बायाँ नहुने गरी सम्पूर्ण ध्यान चुनावमा केन्द्रित गर्न सरकारलाई सुझाव दिएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित कार्यक्रममा राष्ट्रपति सुरक्षा परिषदको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले यस्तो सुझाव दिएको उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। सो चुनावलाई प्रभावित नहुने गरी काम गर्न पनि सरकारलाई सुझाव पनि राष्ट्रपति पौडेलबाट आएको बताइएको छ। राष्ट्रपति पौडेलले यसअघि पनि भन्दै आएका छन् र यसपछि पनि भन्दै आएका छन्, व्यवस्थित तरिकाले भनेकै मितिमा चुनाव हुनु पर्दछ। तथापि यताउति गर्यो भने झन सेनानी हुन सक्दछ। त्यसैले पनि यो सरकारले जसरी पनि चुनाव गराउनु पर्ने राष्ट्रपतिको भावना आएको छ। यो अवसरमा राष्ट्रपति पौडेलले सब क्षमता प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा गोष्ठी सबैलाई पनि सुशीला कार्कीलाई सहयोग गर्नको लागि भन्दै सबैले अपिल गरेको छ। राष्ट्रपति पौडेलले वर्तमान अवस्थामा थपिएका तथा भविष्यमा आइपर्ने सुरक्षा चुनौतीहरू समेत आकलन गरी राष्ट्रिय सुरक्षा परिषदको आगामी दिनमा आफ्नो जिम्मेवारी अझ प्रभावकारी रूपमा निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। सिंहदरबार अगाडि घाइते जेन्जीहरूको धरना आज पनि सुरु भएको छ। जेन्जी घाइते युवाहरूले सिंहदरबारको दक्षिण गेटमा धरना दिएका छन्। आइतबारदेखि आज सोमबारसम्म पनि सिंहदरबार प्रवेश गर्न खोजेका उनीहरूलाई प्रहरीले रोकेपछि केही बेर छड गेटमा धरना समेत भएको छ। केही बेर धरना दिएपछि समन्वय गरेर सिंहदरबारभित्र प्रवेश गराइएको प्रहरीले जनाएको छ। हुन त उनीहरूले सिंहदरबारमा अर्थमन्त्रीलाई भेटिसकेका थिए, तर पनि जसरी पनि प्रधानमन्त्रीलाई भेट्ने भन्दै यस्तो भनेका छन् भने हिजो आइतबार भेट्न नपाएका जेन्जीहरूले आज सोमबार भने प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गरेर आफ्ना कुराहरू राखेका छन्।
एमाले केन्द्रीय कमिटिमा युवालाई 5% कोटा छुट्याइएको छ। नेकपा एमालेको केन्द्रीय कमिटिमा 40 वर्ष मुनिका युवाका लागि करिब 5% 4.98 प्रतिनिधित्व सुनिश्चित गरिएको छ। एमाले 11औं महाधिवेशनबाट 301 केन्द्रीय सदस्यीय कमिटी निर्वाचित गर्दैछ, जसमा प्रदेशगत प्रतिनिधित्व उपत्यका सहित सबै प्रदेशबाट एक एक जना युवा आउने भएका छन्। एमालेको पार्टी संरचनामा 8 प्रदेश छ। यसो हुँदा 8 जना युवा यहाँबाट आउनुहुनेछ। खुला कोटामा युवाका लागि 2 जनजाति आदिवासी तर्फ पनि 2, मधेसी तर्फ 2 र दलित तर्फ 1 जना छुट्याउने गरेको छ। यसो हुँदा 301 केन्द्रीय सदस्य समिति युवा 15 जना हुनेछन्। यो 4.98% मात्रै हो। पोलिट ब्युरो सदस्य महेश बस्नेतले युवाको लागि 15% कोटा छुट्याउनु पर्ने बताएका थिए, तर उनको सुनाइ भएन। केन्द्रीय कमिटिमा 10 देखि 15% युवाको सहभागी सुनिश्चितता गर्नुपर्ने माग उठेको थियो। गत शुक्रबार बसेको सचिवालय बैठकमा एमालेका सचिव योगेश भट्टराईले केन्द्रीय कमिटिमा 15% युवा कोटा छुट्याउनु पर्ने प्रस्ताव पनि राखेका थिए, तर त्यो कसैले पनि सुनेन। विधानमाथि ओलीको पञ्चगमन। भदौ 20 गते र 22 गतेसम्म ललितपुरको गोदावरीमा भएको नेकपा एमालेको दोस्रो विधान महाधिवेशनले अनुमोदन गरेको विधान 3 महिनामै संशोधन भयो। एमालेको 11औं महाधिवेशनको बन्द सत्र सुरु हुनु अघि आइतबार भिरकुटी मण्डलमा बसेको पार्टीको अन्तिम केन्द्रीय समिति बैठकले विधान महाधिवेशनले अनुमोदन गरेको विधानलाई संशोधन गर्ने निर्णय गर्यो। बैठकमा 19 जना पदाधिकारी सहित 301 केन्द्रीय सदस्य समिति बनाउने अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गरे र बहुमतले अनुमोदन पनि भएको थियो। पदाधिकारी र केन्द्रीय समितिको आकार बढाउने प्रस्तावप्रति वरिष्ठ उपाध्यक्ष समेत रहेका ईश्वर पोखरेल पक्षका नेताहरूले आपत्ति जनाएका थिए। विधान र महाधिवेशनले 15 जना पदाधिकारी र 251 केन्द्रीय सदस्यीय समिति बनाउने क्रान्तिकारी प्रस्ताव महाधिवेशन हलले अनुमोदन गरेको थियो। तर महाधिवेशनको निर्णयलाई उल्ट्याउने गरी केन्द्रीय समिति बैठकले प्रस्ताव महाधिवेशनमा हलमा टेबुल भएकोमा उपाध्यक्ष सुरेन्द्र पाण्डेले तीव्र असन्तुष्ट पोखी विधान महाधिवेशन अगाडि संख्या घटाउँ भन्ने, अहिले फेरि कोटामा नाम त्यही राख्ने के गर्नु भएको भन्दै यो तपाईको गम्भीर आपत्ति रहेको भन्दै उनी र उनका सामने बताएका छन्। अहिले आएर दायाँ बायाँ गर्ने हो भने विधान अधिवेशनको औचित्य नै समाप्त हुन्छ। यो मनपरी तन्त्रको विरुद्धको लडाईँ जारी छ। पार्टी विधान विधि र प्रक्रिया अनुसार चल्नु अनिवार्य छ, पाण्डेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। पूर्व मन्त्री तथा विघटित प्रतिनिधि सभाका सांसद योगेश भट्टराईका स्वकीय सचिव रहेका प्रेम गुरागाईले पनि यसमा यस्तो नहुनुपर्ने भन्दै आलोचना गरेका छन् ओलीप्रति। उनले भनेका छन्, विधान र अधिवेशन गरेको 100 दिन नपुग्दै निर्णय फेरिन्छ, यो पनि जुन जुन आफूलाई अनुकूल हुन्छ त्यही विधानमा लेखिनु पर्ने छुटिएको थियो। विधान भनेको अध्यक्ष ओली, अध्यक्ष ओली भनेको विधान जस्तै देखिन थालेको छ। स्थायी समिति सदस्य पूर्णबहादुर थापाले पनि विधान संशोधन प्रतिगामी कदम भएको संकेत गरेका छन्। न्युज नेपाल टिभीसँग कुराकानीमा उनले हाँस्दै भने, मैले किन र के कोलाई भन्नु, यो त पुरै गजब भएको छ। मलाई भन्दा पनि जानकारी मिडियालाई हुन्छ। विधान महाधिवेशनले गरेको निर्णय उल्ट्याइन्छ भन्ने मैले यसमा के टिप्पणी गर्नु छ र? प्रतिगमनकारीको अझै बुझाइ यस्तै रहेको छ। केपी ओलीको अहंकारले एमाले जाने हो कि भन्ने चिन्तित भएको बताएका छन्। महाधिवेशन स्थलमा पनि भेटिएका केन्द्रीय सदस्य कृष्ण भक्त पोखरेलले कालो झोलाबाट आफूसँग काम नलाग्ने विधान र पार्टीको केही दस्तावेज भएको देखाए, तर न्युज नेपाल टिभीसँग कुराकानीको क्रममा आवश्यकता अनुसार विधान महाधिवेशनले गरेको निर्णय राष्ट्रिय महाधिवेशनले संशोधन गर्न सकिने तर्क दिए। आवश्यकता अनुसार विधान महाधिवेशनको निर्णयलाई राष्ट्रिय महाधिवेशनले संशोधन गर्नुलाई अन्यत्र भन्न नमिल्ने पनि बताएका छन्। मंसिर 26 गते बसेको सचिवालय बैठकमै ओलीले संविधान प्रस्ताव राखिसकेका थिए, तर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उपाध्यक्ष समेत रहेका अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई, गोकर्ण विष्ट लगायत नेताहरूले आपत्ति जनाएपछि विधान संशोधन नगरिने निर्णय गरिएको थियो। बैठकले गरेको निर्णयबारे जानकारी दिँदै उपमहासचिव प्रदीप गेवालीले विधान र उपमहाधिवेशनको सर्वोच्चतालाई ध्यानमा राख्दै विधान संशोधन गर्नुपर्ने बताइएको थियो र त्यही अनुसार विधान भएको छ। पटक पटक विधान किन यस्तो भइरहन्छ भन्ने विषयमा पनि आफूहरूले नबुझेको बताइरहेका छन्। जुन विधान यही पारित भएको थियो अहिलेसम्म केही हुन सकेन। नेकपा एमाले भित्र नेताहरूलाई भाग बन्डा र नेताहरूको भाग लाउनकै लागि यो विधान संशोधन गरिएको भन्दै यति बेला आपसी नेताभित्र चुनौती बढेको छ।
त्यस्तै दर्शक महानुभावहरू, नेकपा एमालेको शनिबारदेखि सुरु भएको महाधिवेशन अन्तर्गत आइतबारदेखि भ्रिकुटी मण्डलमा बन्द सत्र कार्यक्रम रहेको थियो। उक्त बन्द सत्र अघि भ्रिकुटी मण्डलमै केन्द्रीय कमिटी बैठक बसेको छ। नयाँ नेतृत्व चयन हुने महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली दोहोरिने दाउमा छन् भने उनलाई वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले टक्कर दिइरहेका छन्। नेकपा एमालेको 11औं महाधिवेशन जारी छ। यसैबीच नयाँ नेतृत्व चयनका लागि आइतबार निर्वाचन तालिका पनि सार्वजनिक गरिएको छ। केन्द्रीय निर्वाचन आयोगले आज बेलुकी 7 बजेदेखि पुस 1 गतेसम्म निर्वाचन तालिका सार्वजनिक गरेर मतदान गर्ने प्रक्रिया अगाडि बढाएको छ। मतदान नामावली प्रकाशन गरिनु भएको छ। त्यस्तै सोमबार आज बिहानदेखि 10 बजेदेखि अन्तिम मतदाता नामावली प्रकाशन गरिने केन्द्रीय निर्वाचन आयोगले अध्यक्ष विजय कुमार सुलुवालले हामीलाई जानकारी दिएका छन्। एमाले छुट्यायो युवालाई 5% मात्र। नेकपा एमाले 11औं महाधिवेशनमा युवालाई 5% अर्थात् 15 जनाको कोटा छुट्याएको छ। एमाले आइतबार सार्वजनिक गरेको समावेशिता क्वालिफायरमा हेर्ने हो भने जम्मा 15 जना मात्र युवा परेका छन्। युवराज ज्ञवाली र अष्टलक्ष्मी शाक्यले महाधिवेशन कुनै पनि पद नउठ्ने बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका युवराज ज्ञवालीले अष्टलक्ष्मी शाक्यले महाधिवेशनमा कुनै पनि पदमा आफूहरू नउठ्ने बताइसकेका छन् र उठ्नु उचित।